NP Live TV।
नमस्कार, छोटो मिठो गफ गाफ कार्यक्रमलाई लिएर म सदाको चाहिँ तपाईँहरूको माझ उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तुता प्रबिन कोइराला र म यस कार्यक्रममा चाहिँ जहिले पनि एक एकजना अतिथिहरू लिएर आउने गर्दछु र आजको बसाइमा हुनुहुन्छ एकदमै नवगायक हुनुहुन्छ सोनु लिम्बु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सोनुजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you. नमस्ते, यस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकहरूलाई म नवगायक सोनु लिम्बुको तर्फबाट नमस्ते।
सोनुजी, हाल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हाल भन्नुपर्दा म गीत सङ्गीतमै अलिक बिजी छु भन्नुपर्छ।
ओके, गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
हालसम्म मैले तिन चारवटा गाना गाइसकेको छु।
तिन चारवटा गाउनु भइसकेको छ।
हजुर, तिन चारवटा।
तिन चारवटा मध्ये तपाईँलाई सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
सबैभन्दा मन परेको गीत भन्नुपर्दा चाहिँ कोपिलामा झर्ने फुललाई भन्ने छ।
तपाईँको आफ्नै शब्द सङ्गीत हो कि?
मेरो आफ्नै शब्द, मेरो आफ्नो भोकल र सङ्गीत रहेको छ मणिपाल राई सरको।
हजुर
हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ।
हजुर हजुर, उहाँको सङ्गीतमा छ।
हजुर
भनेपछि हामी पनि एकचोटि मभन्दा पनि हाम्रो सम्पूर्ण दर्शकहरूले पनि यो तपाईँको नयाँ गीत छ त्यो सुन्न चाहनुहुन्छ होला, पक्कै पनि दर्शकको लागि सुनाइदिनुहोस् न।
हजुर।
म काउन्टडाउन सुरु गर्छु है त। 1 2 3 स्टार्ट।
कोपिलामै झर्ने फुललाई कस्तो फुल भनु हो, छिनभरमै छुट्ने नाता पहिले किन लाउनु।
ओके, एकदमै मिठो आवाज, मलाई चाहिँ एकदम मन पर्यो। हाम्रो सम्पूर्ण दर्शकहरूले पनि एकदम रमाइलो लिनुभयो होला, एकदम मजा लिनुभयो होला। ठिकै छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ है। तपाईँलाई फेरि पनि यस्तै राम्रो राम्रो गीतहरू निकाल्दै जानु होला, शुभकामना छ है त। ओके सोनुजी, तपाईँले त आफ्नै शब्द सङ्गीतमा पनि गीत गाइसक्नु भएको रहेछ।
हजुर।
अब आउने तपाईँको हुन्छ नि जुन अब फ्युचरमा चाहिँ कसको शब्द सङ्गीतमा चाहिँ तपाईँ काम गर्ने एउटा सोचमा हुनुहुन्छ?
अब आउने फ्युचरमा कस्तो भन्नुपर्दा हाम्रो गायक हुनुहुन्छ टङ्क बुढाथोकी दाई, गायक, सङ्गीतकार, एरेन्जर उहाँको, र हाम्रो चर्चित गायक ताराप्रकाश दाई गायक पनि हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, र महेश दाईसँग पनि धेरै काम गर्ने मन छ।
हजुर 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 हजुर। ओके,
सायद पछि म गएर उहाँहरूबाट पनि गर्छु।
ए उहाँहरूसँग पनि फेरि गर्ने सोच छ तपाईँको।
हजुर हजुर।
ओके, त्यसको लागि गुड लक है त। अनि सोनुजी, तपाईँ स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको हिँड्नुहुन्छ?
स्टेज प्रोग्राममा म हिँड्छु है।
हजुर
साथीहरूले कति कोहीबाट अब अरू कन्ट्रीदेखि पनि बोलाउनुहुन्छ।
हजुर
मलेसिया मेरो पहिलो स्टेज चाहिँ मेरो मलेसियामा थियो।
हजुर,
मलेसियाको गोर्खा काम्पुङ रेस्टुरेन्टमा थियो।
भनेपछि तपाईँ मलेसिया पनि पुगिसक्नुभयो।
हजुर, मलेसिया मेरो पहिलो स्टेज भन्नुपर्दा चाहिँ मलेसिया, त्यहाँदेखि हजुर नेपालहरूमै इलाम, पाँचथर यस्तैहरू विभिन्न ठाउँमा।
ओके ओके, कार्यक्रममा पनि गइरहनुहुन्छ।
हजुर
ओके, अनि कार्यक्रममा चाहिँ तपाईँ कुन गीत, आफ्नै गीत गाउनुहुन्छ कि अब अरू अरू हुन्छ नि, अरू अरू गायकको गीतहरू चलेको गीत, कुन गीत चाहिँ गाउनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। म मेरो आफ्नै गीत पनि गाउँछु र अरू हाम्रो चलेको गायक होइन, दिपक लिम्बू दाईहरू, राजपाल दाईहरू, हजुर हजुर हजुर, उहाँहरूको नि एउटा गीत म प्रस्तुत।
हजुर हजुर हजुर, उहाँहरूको गीत पनि प्रस्तुत गर्नुहुन्छ। ओके, दर्शकहरूबाट चाहिँ कतिको हौसला आउँछ तपाईँहरूलाई, कतिको एउटा क्रेज हुन्छ नि, गायकहरूको क्रेज हुन्छ होइन, कतिको तपाईँले चाहिँ प्रस्तुत गर्दाखेरि कतिको क्रेजहरू देख्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। म एकदम धेरै मेरो स्वरलाई मन पराइदिनु हुने पनि धेरै हुनुहुँदो रहेछ भन्ने मलाई चाहिँ लाग्छ है।
हजुर हजुर
मन पराइदिनु हुने हुनुहुँदो रहेछ। म धेरै स्टेज धाएँ है,
हजुर
मलेसिया, यहीँ नेपालहरूमा विभिन्न ठाउँमा मैले स्टेज चढेँ।
हजुर
त्यो ठाउँमा नि राम्रै कमेन्ट होइन पाएँ, जस राम्रै।
हजुर हजुर, राम्रै राम्रै हुँदैछ।
हजुर हजुर
ओके, अहिले तपाईँलाई हामीले आफ्नो जीवनको सङ्घर्षको बारेमा सोधिरहेको छौँ है।
हजुर।
कतिको सङ्घर्ष भयो तपाईँलाई गीत सङ्गीतमा जान होइन, कतिको अप्ठ्यारो, कतिको कठिनाइहरू भोग्नु पर्यो तपाईँले?
एकदम धेरै हजुर। यो क्षेत्रमा नवगायक झन् नयाँ भनेपछि त अब यो क्षेत्रमा त एकदम गाह्रो रहेछ झन्।
हजुर
अब नेपालमा चाहिँ अब पहिला चाहिँ मैले अब काम गर्नुपर्दा होइन एकदम गाह्रो भयो।
हजुर
हजुर, मैले अब सङ्गीतकार पनि अब होइन, अब आफूले चाहे जस्तो पाइएन, आफूले खोजे जस्तो पाइएन र एकदम के अब कसरी काम गर्ने होला, अब नवगायकलाई अब होइन, अब त्यही हुन्छ।
हजुर हजुर तपाईँ अनि सानैदेखि गीत गाउनुहुन्थ्यो कि कस्तो?
हजुर, म सानो, हजुर, म सानोदेखि चाहिँ म
सानैदेखि नै गाउनुहुन्थ्यो? कम्पिटिसनहरूमा पनि जानु भएको छ कि के छ तपाईँको?
त्यस्तोमा चाहिँ म गाउँथेँ, स्कुलतिर म गाइन्थेँ है।
एउटा कम्पिटिसनहरू हुन्छ नि, जस्तै अब अहिले भर्खर चलिरहेछ नेपाल आइडल भयो, नेपाल तारा, यस्तो प्लेटफर्महरूमा चाहिँ तपाईँ जानु किन मन छैन कि के भएको यो तपाईँलाई होइन?
हजुर हजुर हजुर
एउटा हुन्छ नि त मान्छेको एउटा गायक भएपछि यस्तो त्यसमा गएर एउटा नाम चल्छ है भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ त्यस्तो छ कि छैन?
हजुर हजुर हजुर। म चाहिँ कस्तो भने गायक हुनुकै लागि चाहिँ त्यो एउटा नेपाल आइडल होइन, एउटा प्लेटफर्म छ होइन, नेपाल आइडल, स्वर सङ्ग्राम खोजी प्रतिभाहरू नै गइरहनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर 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 हजुर
हामी आफै गीतहरूबाट पनि जान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके, अब यो चाहिँ अलिकति गीत सङ्गीतको बारेमा मैले कुरा गरिरहेको थिएँ। अब चाहिँ तपाईँलाई होइन एउटा रमाइलो कुरा गरौँ, अब हामी बोर पनि भयो होइन।
हजुर हजुर
ओके, अब हामी एकदमै रमाइलो प्रसङ्गतर्फ लागौँ है त।
हजुर
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ है, कतिको प्रोग्रामतिर होइन कतिको फ्यान्सहरू हुन्छ तपाईँको, कतिको क्रेज हुन्छ नि जो एउटा ह्यान्डसम देखेपछि होइन केटीहरू बढी एट्र्याक्सन हुन्छ नि, कस्तो हो तपाईँप्रति चाहिँ कतिजना एट्र्याक्सन भएको छन् कि छैनन् प्रोग्रामहरू गर्दाखेरि?
हजुर हजुर। छन्।
छन् भनौँ।
हजुर, धेरै ठाउँ।
अनि बिहे चाहिँ भएको छ कि छैन तपाईँको?
हजुर, बिहे चाहिँ मेरो भएको छ।
होइन, यति सानै हुनुहुन्छ किन यस्तो हतार भन्नुहुन्छ नि, ल एउटा हुन्छ नि त।
हजुर, यो मायामा परेपछि अब भनौँ न केही नदेखिँदो रहेछ क्या अब।
ओके, मायामा परिसकेपछि केही पनि देखिँदैन है, संसारै अर्कै देखिन्छ होइन।
हजुर हजुर, केही नदेखि, हजुर, संसारै अर्को अब। हजुर हजुर, एकदम।
ओके, माया भनेपछि यतिखेर बस्छ भन्ने हुँदैन,
हजुर, कतिखेर बस्छ कतिखेर के हुन्छ भने केही थाहा नै हुँदैन।
आफ्नो भाग्यको पनि खेल हो है।
हजुर हजुर, एकदम।
ठिकै छ। अब यो चाहिँ हाम्रो एकदम रमाइलो प्रसङ्ग थियो है।
हजुर
अब अर्को कुरातर्फ लागौँ हामी।
हजुर
ओके, अब भने चाहिँ हामी पनि अन्तिम अन्तिम अवस्थाको घडीमा आइपुगेका छौँ। सोनुजी, अब तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँ त जीवन होइन बाँधिसक्नु भएको छ तपाईँले आफ्नो सङ्गिनीसँग होइन, एकदम हुन्छ नि त।
हजुर हजुर हजुर
अब तपाईँलाई यो क्षेत्रमा होइन, यो क्षेत्रलाई छोडेर कतै अब बाहिर देशतिर जानुहुन्छ कि होइन, कस्तो यो यसले यही क्षेत्र मात्रै गरेर त खान पुग्दैन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
के लाग्छ तपाईँलाई, यो क्षेत्र छोडेर जानुहुन्छ कि यसमै निरन्तर गरिरहनुहुन्छ कि के गर्नुहुन्छ यसमा, हामीलाई सुनाइदिनुहोस् न।
हजुर। हजुरले एकदम ठिक भन्नुभयो, यो क्षेत्रलाई मात्र अँगालेर हुँदैन होइन।
हजुर
र हामीलाई खाना जो पनि हुनुहुन्छ गायकहरू होइन, उहाँहरूलाई यो क्षेत्रमा मात्र लागेर खाना त पुग्दैन हामीलाई है।
हजुर, पुग्दैन। हजुर हजुर
म चाहिँ कस्तो भने वैवाहिक बन्धनमा बाँधिएको छु, भर्खर भर्खरमा बाँधिएको हो है।
हजुर हजुर
म वैवाहिक बन्धनमा बाँधिए पनि तर म यो गीत सङ्गीत क्षेत्रदेखि चाहिँ म टाढा चाहिँ हुन सक्दिनँ।
हजुर। ओके, टाढा हुन सक्नुहुन्न।
हजुर
ओके, यो पनि एकदम राम्रो कुरा हो होइन।
हजुर
अनि र अर्को कुरा, अब तपाईँको भावी योजनाहरू चाहिँ के कस्ता छन् होइन, के गर्ने योजनाहरू बनाउनु भएको छ तपाईँले होइन, पछि गएर यो बन्छु होइन, यो तरिकाले गर्छु भन्ने हुन्छ होइन, कस्तो छ तपाईँको एउटा फ्युचरको प्लान चाहिँ?
हजुर हजुर। कस्तो छ भन्नुपर्दाखेरि अब यही क्षेत्रलाई अँगाल्दै जाने हो होइन।
हजुर हजुर
हेरौँ अब गीतहरू निकाल्दैछु, गरिरहेको छु।
हजुर।
अब युट्युबमा चाहिँ मैले भर्खर एक दुईवटा मात्र आउट गरेको छु, अरू पनि आउट गर्ने योजनामा छु होइन।
ओके, भनेपछि अरू अरू पनि गीतहरू पनि तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर, अरू गीतहरू पनि मैले तयारी गरिरहेको छु र म सङ्गीतहरू पनि अलिक व्यस्तै भन्नुपर्छ। हजुर, व्यस्तै।
व्यस्तै हुनुहुन्छ। ओके, तपाईँलाई सबैभन्दा मनपर्ने गायक चाहिँ को?
मलाई सबैभन्दा मनपर्ने गायक हाम्रो दाइ दिपक लिम्बु दाइ।
दिपक लिम्बु दाई हुनुहुन्छ।
हजुर
ओके, अब अन्तिममा जाँदा जाँदै तपाईँको एउटा मिठो स्वर सुन्न चाहन्छौँ हामी, सम्पूर्ण आम दर्शकहरूलाई एउटा गीत सुनाएर तपाईँहरूमा हामी दुईजना बिदा हुन्छौँ है त।
हजुर। हुन्छ, म मेरो भर्खरै रेकर्ड भएको सङ जुन चाहिँ मनोज सामसुङ सरको सङ्गीत छ भने त्यसमा रचना छ सायद कृष्ण राईको,
हजुर, ओके,
भोकल चाहिँ मैले दिएको छु।
हजुर,
केलाई हेर्छौ तन माया, केलाई हेर्छौ तन, केलाई हेर्छौ तन माया, केलाई हेर्छौ तन, शीत होइन शीत जस्तै सफा छ यो मन, शीत होइन शीत जस्तै सफा छ यो मन, तिमीतिर ध्यान माया, तिमीतिर ध्यान, तिम्रै नाम जपी जपी सुकिसक्यो ज्यान, तिम्रै नाम जपी जपी सुकिसक्यो ज्यान।
ओके, एकदमै एकदमै मिठो गीत है तपाईँले प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
अब हामी लगभग लगभग अन्तिम समयमा आइपुग्यौँ है।
हजुर।
जाँदा जाँदै हाम्रो दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने मेरो आउन लागेको कमिङ सुन गीत केलाई हेर्छु तन भन्ने र पूर्वेली मन एल्बम कमिङ सुनमा छ।
केही दिन केही महिनामा आउट हुँदैछ, हजुरहरूले मन पराइदिनु होला। मेरो गीत युट्युबमा पनि छ, कोपिलामै झर्ने फुललाई, र कभर सङ पनि छ, मभन्दा पनि धेरै राम्रो भन्ने, मन पराइदिनु होला भन्न चाहन्छु। पहिला चाहिँ।
ओके, अब म पनि लगभग लगभग तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। यस छोटो मिठो गफ गाफ कार्यक्रमलाई लिएर म आएको थिएँ आज तपाईँहरूको माझ। आशा छ तपाईँहरूले हाम्रो सोनुजीलाई एकदम मन पराइदिनुहुन्छ, सोनुजीका गीतहरूलाई पनि सुनिदिनु हुनेछ, रमाइलो गरिदिनु हुनेछ। ओके, यति भन्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।